विशिष्टातिथयः नेपाल संस्कृत विश्वविद्यालयस्य उपकुलपतयः श्रीमन्तः आचार्याः यादवप्रकाश लामिछाने महाशयाः शुभकामना मन्तव्य प्रदानार्थं सादरं निवेद्यन्ते।
आजको परिप्रेक्ष्यमा हामी प्राच्य विद्याका बारेमा विभिन्न कार्यपत्रहरू प्रस्तुत गरेर दुईटा मुलुकको बीचमा संस्कृतका विषयमा विचारको आदान प्रदान गर्ने क्रममा हामी लागिरहेका छौँ। यो हाम्रो लागि धेरै खुसीको कुरा हो। संस्कृत भाषा सबैभन्दा पुरानो एवं समृद्धशाली भाषा भएको तथ्य हामी सबैलाई अवगत नै भएको कुरा हो। भारत तथा नेपाललाई जोड्ने मूल कडी पनि यही संस्कृत भाषा नै हो। हामी दुवै देशका व्यक्तिहरू, बासिन्दाहरूको सम्बन्धको बारेमा कुरा गर्दा धेरै आयामहरू छन्, तथापि संस्कृत एवं यसमा अन्तर्निहित रहेको ज्ञान परम्परा सबैभन्दा मूल बीजको रूपमा रहेको छ। संस्कृतमा नै हाम्रो धर्म प्रतिपादित छ र संस्कृतिको व्याख्या पनि यसैमा अन्तर्निहित छ। धर्म र संस्कृतिको महत्त्व अत्यन्त उच्च रहने कुरा हामी सबैले मनन गरेकै हो। यस 3 दिनको कार्यक्रममा भारतबाट पाल्नुभएका अतिथिज्यूहरू र नेपालबाटै कार्यपत्र प्रस्तुत गर्ने विद्वान मित्रहरूबाट एउटा निष्कर्ष निक्लनेछ भन्ने मैले ठानेको छु। खास गरी भारतीय र नेपाली विद्वानहरूको यो समागम विचार मन्थनको मूल थलोमा एउटा नयाँ विचार, संस्कृतलाई कसरी व्यवस्थित गराएर अगाडि लैजाने, संस्थागत रूपमा अझ दुई देशको बीचको सुमधुर सम्बन्ध कसरी विकसित गराउने भन्ने सन्दर्भमा पनि हामीले विचार विमर्श गर्ने नै छौँ र शोध परम्परालाई पनि, अनुसन्धान परम्परालाई पनि अगाडि बढाउने नै छौँ। त्यसबारेमा पनि बृहद र विशद रूपमा छलफल हुने नै छ भन्ने मैले ठानेको छु। नेपाल सरकार र भारत सरकार दुवै सरकारले आफ्ना ठाउँबाट संस्कृतको उन्नयनका लागि महत्त्वपूर्ण कार्यक्रम अगाडि सार्नेछ, सारेकै छ, यद्यपि अझ प्रबलताका साथमा सार्नेछ भन्ने अभिलाषा पनि मैले राखेको छु। र यसबाट हामीले स्वाभाविक रूपले केही उपलब्धि हासिल गर्ने नै छौँ। अघि माथि भनिएकोदेखि बाहेक जस्तो केवल संस्कृत भाषालाई विचार विनिमयको रूपमा मात्रै होइन, संस्कृत भाषालाई हाम्रो जीवनशैली व्यवस्थापनसँग सम्बन्धित बनाएर हेर्ने हो भने धर्म संस्कृतिको संवाहकको रूपमा पनि हामी यसलाई वर्णन गर्न सक्छौँ र मानवीय मूल्य र मान्यता र मानवीय अस्तित्वका सन्दर्भहरू पनि यसैसँग अन्तर्निहित छन् र ज्ञान र विज्ञानका बीचमा जे जति हामी विशिष्ट कुराहरू भेट्छौँ त्यो संस्कृतकै मूल सन्दर्भसँगबाट मात्रै विकसित भएका छन् भन्ने मेरो आफ्नो निजी ठम्याइ छ। यही भाषाका माध्यमबाट हामीले आफ्ना महत्त्वपूर्ण गतिविधिहरूलाई, ज्ञान परम्परालाई अगाडि बढाउन सफलता प्राप्त गर्नेछौँ भन्ने मलाई लागेको छ। यसभित्र हुन त यसरी विद्वानहरूको अगाडि डिटेलमा भनिरहनु त पर्ने होइन, यद्यपि यहाँभित्र रहेका मूल विषयहरू चाहे ती हामीले अहिले भन्दाखेरि आधुनिक विषयसँग सम्बन्धित रहेको जस्तो पनि लाग्न सक्छ, होइन कि अर्थशास्त्र, आयुर्वेद, इतिहास, कोष, गणित, ज्योतिष, तर्कशास्त्र, राजनीति, दर्शनशास्त्र, धर्मशास्त्र, न्याय, पुराण, वेद वेदादिहरू आदि विषयहरूले हामीलाई हाम्रो जीवन पद्धतिलाई राम्रोसँग ठम्याउन, बुझ्न र अरूलाई बुझाउनको लागि महत्त्वपूर्ण योगदान पुग्छ भन्ने मेरो विचार छ। यस्ता धेरै विषयहरू मैले यहाँ उल्लेख गरेदेखि बाहेक विद्वानहरूको अगाडि म धेरै के भनौँ, धेरै विषयहरू संस्कृत भाषामा नै सम्पादित छन्, लेखिएका छन् र यिनै विषयलाई सम्वर्धन गर्दै अगाडि बढाउँदै मनुष्य मात्रको कल्याणका लागि हामीले कदम चाल्यौँ भने त्यो सार्थकता हुनेछ भन्ने मेरो ठम्याइ छ। र यहाँनिर चाहिँ आजको सन्दर्भसँग र 3 दिनको कार्यक्रमसँग जोड्दाखेरि नेपाल र भारतका सम्बन्धलाई प्रगाढ देखाउनका लागि हामीसँग अघि काशी नेउपाने सरले भने जस्तै धेरै विषयगत ग्रन्थहरू छन्, ती प्रकाशित छन्, अप्रकाशित छन्। ती ग्रन्थहरूका माध्यमबाट अझै पनि हामी निश्चित गन्तव्यमा पुग्न र पुर्याउनको लागि सफल हुनेछौँ। र यससँग सम्बन्धित धेरै लेखहरू पनि, रिसर्च बेसका लेख रचनाहरू पनि बाहिर आइसकेका छन्, आउने क्रममा पनि छन्। अब संस्कृतिका सम्बन्धमा पनि यसले हामीलाई मूल जरोको रूपमा काम गर्ने हुन्छ र दुई देशका बीचको सौहार्दपूर्ण सम्बन्ध, पारस्परिक हितका कुराहरू, पारस्परिक मैत्री सम्बन्ध र प्राज्ञिक उन्नयनका सन्दर्भहरू पनि यसैसँग जोडिएर आएका हुन्छन्। त्यसैले संस्कृत चाहिँ नेपाल र भारत दुवै देशका लागि समान सम्पत्तिका रूपमा रहेका छन् भन्ने हामीले स्वीकार गर्नै पर्छ। हाम्रा विश्वविद्यालयहरू र विश्वविद्यालयमा पठन पाठन हुने प्राच्य विद्या, त्योसँग जोडिएर आएका आधुनिक जस्तै आयुर्वेद, प्राकृतिक चिकित्सा, योग विज्ञान, यी कुराहरू पनि यसैसँग सम्बन्धित भएर आउने हुन्छन्। र यति धेरै ज्ञान राशिको रूपमा रहेको संस्कृत र संस्कृतभित्रको मूल गुदीले नै हाम्रो जीवनको सार्थकता, मुलुकको मूल पक्षलाई उजागर गर्छ भन्ने मेरो बुझाइ छ। र संस्कृतभित्र रहेका महत्त्वपूर्ण उदार विचारहरू, उदात्त विचारहरू ले हामीलाई निश्चित गन्तव्यमा पुर्याउन पनि सहयोग पुर्याउनेछ भन्ने मैले ठानेको छु। र नेपाल संस्कृत विश्वविद्यालय र भारतका कतिपय संस्कृत विश्वविद्यालयहरूसँग सहकार्य र कार्य गरेर अगाडि बढ्ने हाम्रा प्रक्रियाहरू सुरु भइसकेका छन्, विगतदेखि नै भएका छन् र अहिले भर्खरै पनि हामीले त्यो काम सुरु गरेका छौँ र आगामी दिनमा पनि हामी त्यसका लागि अहम भूमिका खेल्नको लागि तयार छौँ। विश्वविद्यालयको तर्फबाट मैले यहाँहरूसँग यी कुराहरू राखेँ र भविष्यमा हामी आपसी सम्बन्ध अत्यन्त सुमधुर बनाउँदै पूर्वीय दर्शनका सन्दर्भमा, प्राच्य भाषा र पूर्वीय दर्शनका सन्दर्भमा र अरू अध्ययन अनुसन्धानका सन्दर्भमा पनि यसलाई प्रगाढ बनाएर लिएर जाने सन्दर्भमा हामी कटिबद्ध छौँ। आज भारतका विभिन्न विश्वविद्यालयका कुलपतिज्यूहरू, प्रतिनिधि साथीहरूको उपस्थिति हाम्रो पुण्यभूमि पाशुपत क्षेत्र र बुढानीलकण्ठ विराजमान भएको यस क्षेत्रमा यहाँहरूले संस्कृतका बारेमा मन्थन गर्दै एउटा निष्कर्षमा पुग्नुहुनेछ र यो एउटा उपलब्धिमूलक कार्य हुनेछ भन्ने कुरा राख्दै यो त्रिदिवसीय सम्मेलन अत्यन्त सफलताका साथ सम्पन्न रहोस् र हाम्रा अतिथिहरू जो भारतबाट आउनुभएको छ, अतिथिहरू को बसाई राम्रो रहोस्, सुखद रहोस्, स्मरणीय रहोस्, जसले गर्दा हामी दुईटा देश बीचको प्रगाढ सम्बन्ध अक्षुण्ण रहने छ भन्ने कुरा राख्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। जयतु संस्कृतम।